Hello guys, welcome to a day in my life vlog. 6 बजेर अहिले चाहिँ 10 मिनट भयो अनि उठिसकेँ म। उठेर फ्रेस भइरहेको छु मर्निङ वाक जानलाई। के अरे, हजुर डाउट गर्नुभयो म भर्खरै उठेको होइन भन्ने कुरा, सुत्न आँटेको भन्ने कुरा सोच्दै हुनुहुन्छ? You better not, because होइन त्यस्तो, म भर्खरै उठेँ। आँखा हेर्नु न, भर्खरै उठेँ। अनि ए फेरि सुरु गर्छु है। Welcome to a day in my life during exam seasons. So यो मेरो जहिलेको रुटिन होइन, because जहिले त मर्निङ क्लास हुन्छ, कहाँबाट जगिङ जाने। यो अब क्लास सक्यो अनि इक्जामको ग्याप छ, पढ्नेवाला ग्याप, अनि त्यही हो, त्यसको लागि त्यही भएर बिहान उठेँ। अनि अब म पहिला खास जगिङ जान्छु अनि त्यसपछि आएर पढ्छु है। स्टे ट्युन, म जान्छु किन हेर्नको लागि। हेर्नु न हेर्नु त, मुख धोएर आएँ। अब म बहिनी पनि जाने कि म बहिनीलाई उठाउनु जान्छु, त्यसपछि हामी जान्छौँ है। बाई। अहिले 6:19 भइसक्यो अनि मजाले उज्यालो पनि भएको छैन, तर फोनमा देखेको जति अँध्यारो पनि छैन। मेरो फोनको विशेषता भएर यति अँध्यारो देखेको।
A few minutes later.
Guys, हामी निस्क्यौँ, जाडो भयो त्यही भएर खासमा दगुर्न लागेको, केही इन्टेन्सन थिएन। अब यस्तो यस्तो यहीँ म त कानमा जाडो भयो, बहिनीले त टोपी सोपी लगाइरहेको थिएँ। मेरो खुट्टा काप्न थाल्यो अनि सास फुल्लिन थाल्यो। मेरो खुट्टा पनि काप्न थाल्यो अनि सास फुल्लिन थाल्यो मेरो यतिमै। म पछाडि नै छुटेँ, उहाँ पर गइसक्यो। हिमाल देखेछ कस्तो राम्रो। मेरो फोनले त केही देखेन यार, ला। जे भए नि मेरो फोनले नदेखे पनि मेरो आँखाले चाहिँ देखेछ है। गएँ, बहिनी अगाडि गइसक्यो। हाम्रो जगिङ सक्या होइन, बट सनराइज भइसक्यो। अनि हामी डुल्दा डुल्दा कुन गल्लीबाट कहाँ आयौँ मैले थाहा पाइनँ, तर बहिनीको कलेजमा आइपुग्यौँ। नाइस। जहाँबाट हामीले स्टार्ट गरेको थियौँ जगिङ, त्यहीमा फिर्ता आइसक्यौँ। अनि डोनट किनेको, because यत्रो हेल्दी काम गरिसकेपछि थोरै अनहेल्दी खान त बन्छ, त्यही भएर होइन र। ए यसले केही डिफ्रेन्स त हुँदैन, त्यही पनि हुन्छ खासमा। जगिङ नगएर अनहेल्दी खानु कि जगिङ गएर अनहेल्दी खानु? जगिङ गएर अनहेल्दी खानु। Am I right or am I right? I am right. Room आइपुग्यौँ। लास्टै जाडो छ बाहिर। गर्मी हुनुपर्ने होइन जगिङबाट आएर, तर गर्मी न न न न न हिटर अगाडि बसेछ आएर। त्यो त अभियसली फेस हेरेर थाहा पाइसक्नुभयो होला, तैपनि I can't feel my कान अनि खुट्टा, खुट्टा भन्दा नि टो। यति जाडोमा यति भइरहेछ भनेपछि त्यति जाडोमा कस्तो हुन्छ। अब गइरहेको छु अनहेल्दी खान। चिया पकाएर लिएर आउँछु है, अनि त्यसपछि फेरि देखाउँछु, हेर्नु होला। नाइ, तिमीहरूसँग त अप्सनै छैन, तिमीले एकचोटि पनि चारचोटि हेर्नुपर्छ।
A few minutes later.
ओ यहाँ आइपुग्यो हाम्रो चिया डोनट आइपुग्यो क्या, मैले लिएर आएँ। अनि विथ that Sushant प्रधानको पडकास्ट। अब हामी यही खाएर बस्छौँ है एकछिन, एज इन यो खाँदै पडकास्ट हेर्छौँ है। बाई।
अब हामी फेरि ब्याक टु अघिको पोइन्टमा जानुपर्छ होला। त्यो जलेको कुरामा हामी फेरि पहिलोचोटि जलेको बेलामा त्यतिखेरको अराउन्डमा इभेन्ट के भएको, जस्तो यसपालि त प्रोटेस्ट यो सबैको कारणले गर्दा त्यहाँसम्म पुग्यो हामी, पहिलोचोटि जल्दाखेरि के भएको थियो?
हजुर, र जहाँसम्म यसको आग लागेको कुरा छ, यो आग लागि चाहिँ मैले सिंहदरबारमा भएको यो चाहिँ तेस्रो, मेरो अध्ययनले चाहिँ तेस्रो आग लागेको रूपमा लिन्छु यो पछिल्लो आग लागिलाई।
हजुर।
र यो मैले तिनवटा आग लागिमा चाहिँ ती तिनटै आग लागेको नेचर चाहिँ फरक पाएको छु। र फरक यस अर्थमा म पहिलो आग लागेको कुरामा जाउँ। पहिलो आग लागि चाहिँ तपाईँको
A little longer than a few minutes later.
बहिनी गइरहेछ कलेज। Bye bye. ठ्याक्क बहिनी एकछिन पहिले गयो, 8:45 भइरहेछ अहिले। अनि अब पढ्न सोचेको त बत्ती गइदिएर क्या। अब एकछिन के गर्नु, रुम सुम मिलाउनु पर्ला। अनि त्यसपछि बत्ती एकछिनमा आइहाल्छ अभियसली, धेरै बेर त काट्दैन नि त। त्यसपछि पढ्न बस्छु होला। बत्ती आएन के, बत्ती विहीन त के पढ्नु, because अनि अरू सबै नचाहिने कुराको लागि डाटा लग्छु म, पढ्नको लागि त कहाँ डाटा लग्ने कुरा भएन नि त, होइन? सो मैले वाइट सस पास्ता बनाइरहेको छु। अनि यस्तो लाम्चोवाला पास्ता बोइल गरेर राखेको, अनि यो भेजिसहरू चप गरेर राखेँ। अनि एउटा चाहिँ चिज धेरै मन पर्दैन मलाई, सो एउटा क्युब मात्रै राखेँ। अनि यति दुध, यति हाम्रो इन्ग्रिडियन्ट्स चाहिने। मजाले बोइल भयो। थोरै तेल हाल्छौँ। यो तेल पनि एकछिन तातिसकेपछि एउटा क्युबलाई स्लाइस गरेको छिटो मेल्ट होस् भनेर। प्यान तातिसक्यो, सो अब प्याज हाल्नु पर्ला। This is how it looks. पाकिसकेपछि म टिफिनमा ट्रान्सफर गरिदिइहाल्छु। अब यो माथिबाट चिल्ली फ्लेक्स। मलाई भोक त थिएन खास, तर पकाएपछि खानु त पर्यो, यत्रो पकाइसकेपछि खानु त पर्यो। सो आफूलाई पनि लिएर आएँ। बाहिरबाट पनि देखेछ त, तर मैले खास चिल्ली फ्लेक्स देखाउनु खोजेको। 10:09 भइसकेछ, साढेमा बहिनी आउँछ, 10:30मा। बहिनी टिफिन लिएर गइसकेपछि बल्ल पढ्नु बस्छु म। खासमा कुरिरहेको थिएँ कि बहिनी आउँछ नि, गइसकेपछि ढोकासोका लक गरेर मस्त ढुक्क बसेर पढ्छु भनेर। 10:40 भइसक्यो, बहिनी अझै पनि आएको छैन। सो खै आउन कि के हो, सो म पढ्न बसेँ।
One eternity later.
हाम्रो सधैँको रिचुअल एग चाउचाउ, अनि आज एउटा यो पनि छ। नाइस। I don't have option. मैले युनिट 6मै छु होइन, 7 8 9 10 भ्याएर सुत्ने। सोचिरहेको छु, जे पनि सक्छु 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 सक्छु, त्यसलाई भनेर हुन्छ, सक्छु म भन्न सक्छु। कसरी भ्याउँछु भन्ने कुरा फरक कुरा हो नि त, भ्याउनु is the thing, टिक लगाइदिन्छु।
A little longer than a few minutes later.